हेलो एभ्रिबडी, म यो भिडियोमा ग्राफबाट मिनिमम स्प्यानिङ ट्री कसरी बनाउने भन्ने कुरामा कुरा गर्न गइराखेको छु। र ग्राफबाट मिनिमम स्प्यानिङ ट्री बनाउन हामी क्रुस्कल्स अल्गोरिदम युज गर्न सक्छौँ, प्रिम्स अल्गोरिदम युज गर्न सक्छौँ। तर म यस भिडियोमा चाहिँ क्रुस्कल अल्गोरिदमको बारे कुरा गर्न गइराखेको छु। पहिला मिनिमम स्प्यानिङ ट्री भनेको के त? मिनिमम स्प्यानिङ ट्री भनेको त्यस्तो ट्री हो जुन चाहिँ हामी ग्राफबाट जेनेरेट गर्छौँ र त्यो ट्रीमा ग्राफको सबै नोड कनेक्टेड हुन्छ, तर त्यो ग्राफ जुनबाट कनेक्टेड गरेर ट्री बनाइएको छ त्यसमा कुनै पनि साइकल हुँदैन र त्यो ट्रीको वेट मिनिमम हुन्छ। वेट भनेको त्यो एजहरू जुन हुन्छ कनेक्सन गर्ने एज, त्यो एजहरूलाई सम गर्दाखेरि हामी मिनिमम वेट भेट्टाउँछौँ। ओके, र साइकल हुँदैन। साइकल भनेको त्यस्तो स्ट्रक्चर हो जसमा चाहिँ हामी जुन नोडबाट सुरु गऱ्यौँ फेरि इन्टरमिडिएट नोडहरू भएर त्यही नोडमा पुग्न सक्छौँ। जस्तै कि हामी ग्राफमा देख्न सक्छौँ, एबाट डी जान सक्छौँ, डीबाट बी जान सक्छौँ, बीबाट फेरि ए आउन सक्छौँ। This is a cycle र ट्रीमा साइकल हुँदैन। Now let's see how this Kruskal's algorithm works. Kruskal अल्गोरिदमबाट हामी के गर्छौँ भन्दाखेरि यो जति पनि एजहरू छ यिनीहरूको वेट छ, त्यो एजहरूलाई त्यसको वेटको आधारमा एसेन्डिङ अर्डरमा एरेन्ज गर्छौँ। यहाँ हाम्रो सबभन्दा कम वेट 3 छ ए र डीको, यहाँ हामी हेर्न सक्छौँ 3। त्यसरी बी र सीको वेट 4 छ, बी र सी 3 भन्दा अलि ठुलो, त्यसपछि 4 4, सी र डी, डी सी र ईको, त्यस्तै गरेर 5। यसरी यो जुन हाम्रो एजहरू छ त्यसलाई तिनीहरूको वेटको आधारमा एसेन्डिङ अर्डरमा राख्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि त्यो सबभन्दा कम वेट भएको एजलाई कनेक्ट गर्छौँ। यहाँनिर हाम्रो ए र डी छ सबभन्दा कम वेट भएको, त्यसलाई अब हामी कनेक्ट गरौँ। जस्तै मैले यहाँ अर्को नोडहरू बनाएको छु, ए र डी कनेक्ट गऱ्यो, त्यसपछि सानो वेट भनेर बी र सी छ, हामी बी र सीलाई पनि कनेक्ट गर्छौँ। र कनेक्ट गर्दाखेरि के विचार गर्नु पर्यो भन्दा साइकल फर्मेसन हुनु भएन। यहाँ मैले ए र डी, बी र सी कनेक्ट गर्दा कुनै साइकल फर्म भइराखेको छैन। त्यस्तै गरेर म सी र डी कनेक्ट गर्न सक्छु, यसबाट पनि कुनै साइकल फर्मेसन हुँदैन। त्यस्तै गरेर म सी र E I can connect. Okay, तर एकैछिन यहाँ यदि मैले ए र बीलाई कन्सिडर गरेँ भने there will be cycle formation. I am not suppose to do this. Okay, तर अब यहाँनिर त्योभन्दा सानो वर्ड सी र ई नै छ, so I will be considering C and E. I will connect these two things, यसलाई कनेक्ट गरेँ र अब यहाँसम्म हुँदाखेरि हाम्रो सबै नोडहरू कनेक्ट भइसक्यो। ओके, र अब जस्तै कि अब 4 + 4 + 4 12, 12 + 3 15। ओके, र यसको वेट हाम्रो कति भयो त 15 भयो। र जुन हाम्रो मिनिमम स्प्यानिङ ट्री बन्छ त्यसमा साइकल हुँदैन। We can see there is no cycle. र number of edges in the minimum spanning tree is always less than number of vertices. हाम्रो यो ग्राफमा 5वटा भर्टिसेस थियो र हामीले मिनिमम स्प्यानिङ ट्री बनाउँदाखेरि कतिवटा एज छ, 4वटा मात्र छ। र एउटा ग्राफको एउटै मात्र मिनिमम स्प्यानिङ ट्री हुनुपर्छ भन्ने जरुरी छैन। Okay, thank you very much for watching. Thank you very much.